Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Sudurpashchim प्रदेशका 3 मन्त्रालय र प्रदेशसभा नजिक शङ्कास्पद वस्तु फेला परेका छन्। सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय र प्रदेशसभा नजिक बम जस्तै देखिने शङ्कास्पद वस्तु फेला परेको हो। नेपाली सेनाले बम जस्तै देखिने उक्त शङ्कास्पद वस्तु डिस्पोज गरी तयारी गरेको जिल्ला प्रहरीले बताएको छ। आफ्नो नेता तथा कार्यकर्तालाई कृत्रिम मुद्दा बनाएर पक्राउ गरेको भन्दै नेता विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सेती महाकाली ब्युरोले आजदेखि सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको थियो। रचनात्मक ढङ्गले काम कारबाही गरिरहेको बेला सरकारले गैर न्यायिक तरिकाले धनगढीबाट पक्राउ गरेका आफ्ना नेता कार्यकर्ता रिहा नगरेको भन्दै सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको हो। बुधबार कैलाली प्रहरीले धनगढी उपमहानगरपालिका वडा नम्बर 7 बेलीबाट विप्लव समूहका केन्द्रीय सदस्य तथा सेती महाकाली इन्चार्ज ओम प्रकाश पुन र अखिल नेपाल महिला सङ्गठन क्रान्तिकारीकी सेती महाकाली ब्युरो इन्चार्ज पूर्णिमा भन्ने गौरा धामीलाई पक्राउ गरेको थियो। सोही कारण उनीहरूले मन्त्रालयमा बम राखेका हुन्।